नेपालको सेयर बजारमा एउटा यस्तो लघुवित्त छ जसले 1 रुपैयाँ पनि किसानलाई चाहिँ सिधै ऋण दिँदैन, तर लाखौं किसानसम्म पैसा पुग्छ। आखिर यो कसरी सम्भव छ? आज हामी बुझ्छौँ नेपालकै सबैभन्दा फरक बिजनेस मोडल भएको साना किसान विकास लघुवित्तको बारेमा। भिडियोलाई लाइक र सेयर साथै च्यानललाई चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। आजभन्दा 25 वर्ष अगाडि साना किसान विकास बैंक लिमिटेडको रूपमा स्थापना भएको भए पनि पछि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू भएपछि नाम परिवर्तन भई साना किसान विकास लघु वित्तीय संस्था लिमिटेड भएको थियो। विक्रम सम्वत 2070 सालमा कम्पनीको आइपिओ नेप्सेमा लिस्ट भयो र एसकेबिबिएल टिकरबाट कारोबार हुन सुरु गर्यो। विक्रम सम्वत 2080 सालमा आरएमडिसी लघुवित्तलाई आफूसँग मर्ज गरेसँगै साना किसान लघुवित्त नेपालकै सबैभन्दा ठूलो होलसेल लघुवित्त संस्था बन्यो। साना किसान लघुवित्तले आफ्नो 1463 साझेदारी संस्था मार्फत आफ्नो पहुँच नेपालभर पुर्याइसकेको छ। साना किसान विकास लघुवित्तले देशभरका 9 लाख भन्दा बढी घरधुरीसम्म चाहिँ आफ्नो पहुँच विस्तार गर्दै ग्रामीण नेपालमा महिलाको आर्थिक सशक्तिकरण र सक्रिय सहभागिता बढाउन चाहिँ ठूलो भूमिका खेलेको छ। साना किसानले ठूला ठूला वाणिज्य बैंकहरूबाट चाहिँ सस्तो रेटमा ऋण लिन्छ। किसानहरूलाई सिधै सानो सानो ऋण दिनुको साटो साना किसानले होलसेलमा चाहिँ गाउँघरमा रहेको सहकारी संस्थाहरूलाई एकमुष्ट कर्जा दिने गर्छ। साना किसानले सहकारी संस्थाहरूको इतिहास, एनपिएल, आर्थिक अवस्था मजाले बुझेर चाहिँ ऋण दिने गर्छ। कम्पनीले वाणिज्य बैंकबाट 6 प्रतिशतमा ऋण लियो भने 9 प्रतिशतको दरमा चाहिँ सहकारी संस्थाहरूलाई होलसेल रेटमा चाहिँ कर्जा प्रवाह गर्छन्। यो 3 प्रतिशत बाँकी बसेको कमिसनले कम्पनीले आफ्नो कर्मचारीलाई तलब, प्रशासनिक खर्च, लगानीकर्ताहरूलाई लाभांश बाँड्ने गर्छ। सहकारी संस्थाले पछि तरकारी खेती, डेरी व्यवसाय, कुखुरा पालन, माछा पालन, बाख्रा पालन गर्ने किसानहरूलाई चाहिँ कर्जा प्रवाह गर्छन्। साना किसान लघुवित्त एसकेबिबिएल को सेयर मूल्य चाहिँ 760 को आसपासमा चलिरहेको छ। अर्निङ पर सेयर इपिएस 16.5 छ, अर्थात् कम्पनीले एक किता बराबर 16.5 रुपियाँ चाहिँ कमाइरहेको छ। कम्पनीको पिई 46 छ। यहाँबाट लगानीकर्ताहरूले 1 रुपियाँ कमाउन चाहिँ 46 रुपियाँ तिर्नुपर्ने देखिन्छ। आरओई साना किसान लघुवित्तको चाहिँ अलि थोरै सिङ्गल डिजिटमै छ। डिभिडेन्ड यिल्ड 1.96% अर्थात् माइक्रो फाइनेन्सकै सेकेन्ड धेरै हो, छिमेक लघुवित्त पछि। पेआउट रेसियो साना किसानको माइक्रो फाइनेन्सकै सबैभन्दा धेरै 90.4% छ। यसले कम्पनीले कमाएको हरेक 100 रुपियाँ मध्ये 90.4 रुपियाँ चाहिँ लगानीकर्ताहरूलाई बाँडेको बुझाउँछ। सर्ट टर्मको लागि एकदमै राम्रो भए तापनि यसले कम्पनीले चाहिँ एकदमै थोरै पैसा मात्र आफ्नो ग्रोथको लागि चाहिँ छुट्याएको देखाउँछ। साना किसानले आफ्नो एनपिएललाई 4 प्रतिशतको हाराहारीमा चाहिँ राख्न सफल भएको छ, जुन औसत माइक्रो फाइनेन्सहरू भन्दा चाहिँ एकदमै कम हो। कम्पनीको बारेमा अझै मजाले बुझ्न र क्लियर पिक्चर पाउन चाहिँ कम्पनीको विगतको 4 देखि 5 वर्षको वित्तीय अवस्था चाहिँ बुझ्न चाहिँ एकदमै जरुरी हुन्छ। आरएमडिसी लघुवित्तसँगको मर्जर पछि 2080-81 सालमा कम्पनीको खुद ब्याज आम्दानी सबैभन्दा धेरै 218 करोड पुगेको भए पनि पछिल्लो सालमा कम्पनीको ब्याज आम्दानी सुस्ताएको 2082-83 सालको तेस्रो त्रैमाससम्ममा 96.4 करोड मात्र कम्पनीले चाहिँ ब्याज आम्दानी गरेको छ। खुद नाफा पनि साना किसानको सबैभन्दा बढी 2080-81 सालमा 92 करोडसम्म चाहिँ पुगेको भए पनि अहिले त्यो खुद नाफा घटेर चाहिँ 2082-83 सालको तेस्रो त्रैमाससम्ममा चाहिँ 48.3 करोडमा चाहिँ झरेको छ। साना किसानको प्रोफिट मार्जिन एकदमै राम्रो 50 प्रतिशतको आसपासमै भए पनि पछिल्लो समय कम्पनीको व्यवसायमा धक्का पर्दा कम्पनीको पर्फर्मेन्समा चाहिँ असर परेको बुझ्न सक्छौँ। कम्पनीको सेयर संख्या 5 करोडको आसपासमा पुगिसक्यो। साना किसान लघुवित्त लो क्यापबाट चाहिँ मिड क्याप कम्पनी भइसकेको छ। साना किसानको 70% सेयर स्वामित्व प्रमोटरसँग र बाँकी 30% पब्लिकसँग छ। मर्जर पछि 3.3 करोडको सेयर संख्या गएको 3 वर्षमै बढेर 4.92 करोड चाहिँ पुगिसकेको छ। कम्पनीको सेयर संख्या त मजाले बढ्यो। यही अनुसार कम्पनीको आम्दानी नाफा नबढ्नाले चाहिँ साना किसानको इपिएस पछिल्लो सालहरूमा चाहिँ मजाले घटेको छ। एक समय 44 इपिएस रहेको कम्पनीको अहिले इपिएस 16मा झरेको छ। साना किसानले आफ्नो लगानीकर्ताहरूलाई राम्रो लाभांश दिँदै आइरहेको छ, तर धेरै बोनस सेयर मात्र दिँदा चाहिँ कम्पनीको सेयर संख्या त वात्तै बढ्यो, तर पर्फर्मेन्स त्यही अनुसार नहुँदा कम्पनीको इपिएस र सेयर मूल्य दुवैमा चाहिँ दबाब परेको देखिन्छ। स्वाट एनालाइसिस गर्दा कम्पनीलाई एकदमै बलियो बैंकहरूको साथ छ, जस्तै कृषि विकास बैंक, नबिल बैंक, स्ट्यान्डर्ड चार्टर्ड बैंक। साना किसान लघुवित्तको युनिक बिजनेस मोडलले गर्दा कम्पनीको खर्च एकदमै कम र प्रोफिट मार्जिन चाहिँ एकदमै बढी छ। कमजोरी हेर्दा साना किसानको बिजनेस मोडल पुरै सहकारी संस्थाहरूमा निर्भर छ। सहकारी संस्थाहरूले राम्रो पर्फर्म नगरे चाहिँ साना किसानको पर्फर्मेन्समा चाहिँ सिधै असर पर्छ। अरू रिटेल माइक्रो फाइनेन्स जसरी चाहिँ तीव्र रूपमा चाहिँ शाखा खोल्न र व्यवसाय विस्तार गर्न चाहिँ साना किसान लघुवित्तले सक्दैन। कम्पनीले आउने दिनहरूमा चाहिँ कृषिलाई कमर्सियलाइज गर्दै आधुनिक औजार, कृषि सामग्रीको प्याकेजिङ र ब्रान्डिङमा चाहिँ जोड दिन सक्छ। साथै डिजिटल पहुँच बढाउँदै digital loan processing, mobile banking मार्फत चाहिँ आफ्नो इफिसियन्सी पनि बढाउन सक्छ। मौसम र प्राकृतिक प्रकोप, सुक्खापन, बाढी पहिरो, बालीमा लाग्ने रोगले चाहिँ कृषकहरूको आम्दानीमा चाहिँ नकारात्मक असर गर्छ। नेपाल राष्ट्र बैंकले समय समयमा नयाँ नियम तथा निर्देशनहरू चाहिँ लागू गर्न सक्छ, जसले कम्पनीलाई चाहिँ सिधै असर गर्न सक्छ। साना किसान लघुवित्तको बिजनेस मोडल युनिक छ, तर पछिल्लो समय कम्पनीको इपिएस र सेयर मूल्य चाहिँ दबावमा देखिएको छ। के साना किसान लघुवित्त पछिल्ला आफ्नो सुनौलो दिनहरूमा चाहिँ फर्कन सक्छ? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण लिएर आऊँ त्यो पनि कमेन्ट गरिदिनु होला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा चाहिँ धन्यवाद।